एउटा सहयोग के गर्नुहोस् भने चाहिँ यिनी बोर्डिङ स्कुलहरू सुकाईदिनुस। म त जहिले पनि विरोधी छु बोर्डिङ स्कुलको पछि। यहाँ कोही हुनुहुन्छ भने फेरि चाहिँ अन्यथा नलिनु होला। यसरी चाहिँ जुन हजुरले चाहिँ तालिम लिएर अब बालबच्चाहरूलाई चाहिँ सिकाउनमा चाहिँ हजुर तत्पर हुनुहुन्छ, जान्ने हुनुहुन्छ, यस्तो राम्रो राम्रो प्ले कार्डहरू बनाउनु भएको छ र जसरी पनि राजधानीमा चाहिँ को मेन पावर र जिल्लाको मेन पावर फरक पर्छ नै। त्यो मानेमा हजुरहरूले चाहिँ एउटा सहयोग के गर्नुहोस् भने चाहिँ यिनी बोर्डिङ स्कुलहरू सुकाईदिनुस। म त जहिले पनि विरोधी छु बोर्डिङ स्कुलको पछि। यहाँ कोही हुनुहुन्छ भने फेरि चाहिँ अन्यथा नलिनु होला बोर्डिङ विद्यालयको। किनभने म यो भन्छु, किन भन्छु भने म कारण पनि दिन्छु फेरि। हो, सरकारी विद्यालय अब एउटा उसले पनि ट्याक्स तिरेको छ भन्ने एउटा पाटो होला, ट्याक्स तिरेको छ, अब चाहिँ किन त्यस्तो सोच्नु भन्ने त्यो पाटो पनि हो। तर चाहिँ त्यो पाटोमा म कन्भिन्स हुन सक्दैन। जहिले त्यही माने चाहिँ मैले पनि मेरो छोरीलाई चाहिँ सरकारी स्कुलमा पढाएको छु। फेरि म प्र्याक्टिकली जे बोल्छु त्यो गर्छु। फेरि पनि मैले चाहिँ त्यो एउटा भन्छन्, एउटा थ्योरी दिने, अरूको बच्चा बच्ची सरकारीमा पढा भन्ने, आफ्नो बच्चा बच्ची चाहिँ कति राम्रोमा पढा होला भन्ने चाहिँ त्यो होइन। म जे बोल्छु त्यो गर्छु। त्यो भएर म के भन्न चाहन्छु भने म पनि सरकारी विद्यालयमा पढेको हुँ र म राम्रै विद्यार्थी थिएँ कुनै बेलाको, र पढ्दा पढ्दा मैले चाहिँ 5-7 वटा मास्टर डिग्री गरेको छु, एमफिल गरेको छु, म गोल्ड मेडलिस्ट हुँ र पिएचडीको म लास्ट लास्टमा पुगेको छु। र जहिले पनि यो सरकारी स्कुलमा पढ्नेले गर्दैनन्, सक्दैनन् भन्ने यो कुरा होइन। मैले जहिले पनि भन्छु, म जहिले जमानामा चाहिँ म सहायक प्रमुख जिल्ला अधिकारी भएर गुल्मी गएको थिएँ, त्यति बेलै भन्थेँ, अझै पनि भन्छु, सरकारी स्कुल र बोर्डिङ स्कुलको चाहिँ एउटा ब्रोइलर कुखुरा र चाहिँ लोकल कुखुरा भनेर तुलना गर्छु मैले जहिले पनि। ब्रोइलर कुखुरालाई चाहिँ भुइँमा लगेर राखिदियो भने त्यो त्यहीँ मर्छ, त्यहीँ गर्छ, तर लोकल कुखुराले चाहिँ त्यहाँ राखिदियो भने त्यो चरेर आफूले चाहिँ ज्यान चाहिँ उसले पारेर बसेको हुन्छ। त्यस्तै यो फरक अहिले नदेखे पनि कालान्तरमा गएर त्यसको इम्प्याक्ट देखिन्छ। यो चाहिँ हजुरले मनन गर्ने कुरा हो, मनन नै गर्नुभयो होला। त्यो चाहिँ 100% छ। अहिले देखेको सिनारियो सबैबाट चाहिँ त्यो देखिन्छ। त्यो भएर एउटा चाहिँ अङ्ग्रेजी कतिपय विद्यार्थीहरू चाहिँ अङ्ग्रेजी फर्र जान्दा बित्तिकै सररै जान्ने विद्यार्थी हो, त्यो कन्सेप्ट चाहिँ गलत हो वास्तवमा। त्यो मात्रै होइन, जान्ने मात्रै चाहिँ एउटा अङ्ग्रेजी बोल्ने मात्रै होइन र मार्क्स मात्रै ठुलो पनि होइन। यो पनि म भन्छु, कसैले चाहिँ 4 जिपिए लिएको, जिपिएको ठुलो कुरो होइन, पहिला सोसलाइजेस हुनुपर्छ मान्छे, पहिला सोसलाइज हुनु पऱ्यो र गर्न जे गरेर खाए पनि हुन्छ, एउटा सोसलमा समाजमा राम्रो व्यक्ति बन्ने हो। कोही चाहिँ सबै चाहिँ डिस्टिङसन ल्याएका, 4 जिपिए ल्याएका मात्रै चाहिँ ठुला मान्छे बन्छन्, डक्टर इन्जिनियर बन्छन्, डक्टर इन्जिनियर मात्रै ठुलो कुरो नै होइन। पहिला चाहिँ समाजमा एउटा सभ्य नागरिक बन्नु, त्यसको त्यो ठुलो कुरो म त्यसरी लिन्छु। त्यही भएर हजुरले त्यो भूमिका खेल्नुहुनेछ, किनभने हजुर चाहिँ फाउन्डेसन हो, एउटा आधार हो। जो जहिले पनि हामीले चाहिँ 5 6 2 4 क्लासमा पढेका चाहिँ जोडा घटा भागाहरू अहिले पनि त्यही प्रयोग भइरहेको हुन्छन्। त्यही भएर हजुरहरूले चाहिँ जहिले पनि एउटा फाउन्डेसन राम्रोसँग तयार गरिदिनु भयो भने बालबच्चाहरू चाहिँ पछिको पिलर, पछिको घर बिल्डिङ राम्रो बन्छ भन्ने चाहिँ म आशा गर्न चाहेँ र हजुरलाई अनुरोध पनि गरेँ। र अहिले।